काठमाडौंको नयाँ पाटीमा रहेको एक धागो उद्योगमा आगलागी हुँदा 3 करोड भन्दा बढीको क्षति पुगेको छ। गोकर्णेश्वर नगरपालिका 2 नयाँ पाटीमा रहेको एक धागो फ्याक्ट्रीमा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। एसपी अधिकारीका अनुसार दिउँसो 4:30 बजेबाट धागो फ्याक्ट्रीमा लागेको आगो निभाउने प्रयास भइरहेको छ। ओखलढुङ्गाको लेखु गाउँपालिका 4 घर भएका 59 वर्षीय बुद्धिबहादुर कार्कीले सञ्चालन गरेको मनोकामना वुल क्रेडिङ प्रणालीमा आगलागी भएको एसपी अधिकारीले बताए। अहिले 50 जना प्रहरी, नेपाली सेनाका 25 जनाको टोली र स्थानीयको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको छ। आगलागीको कारण खुलिसकेको छैन। काठमाडौँ महानगरपालिकाको 3वटा दमकल परिचालन गरिएको छ। ललितपुर महानगरपालिकाबाट पनि दमकल गएका छन्। कामदारहरूका अनुसार त्यहाँ करिब 30 देखि 40 करोडको कच्चा पदार्थ रहेको छ। आगलागी भएको कारणबारे स्थानीय र त्यहाँका कामदार यस्तो बताउँछन्।
कार्की हो।
हजुर,
अब यो के हो भन्दाखेरि दिनबाट नागेको छ सर।
के नाम तपाईँको? यो धागोको नाम के?
यो मनोकामना उल कार्डिङ प्रणाली हो।
कसरी आगो लाग्यो?
यो करेन्टको सर्ट भएर आग लागेछ। हामी मेसिन चलाइराखेको थियौँ होइन, अलिकति धुवाको देख्यौँ, त्यो पानी हाल्दा हाल्दै तपाईँको धुवाले गर्दा हामीले के गर्नै सकेनौँ।
कति बजीतिर?
त्यो 3:30 2 के छ, हामीले घडी नै त्यति हेरेनौँ सर। एकैचोटि हामी त्यतैतिर लागिहाल्यौँ। समय पनि मैले केही ख्यालै गरेन।
अब केही पनि बाँकी रहँदैन?
छैन, केही छैन सर, केही छैन। हेर्नु होला, हेर्नु केही छ त? हजुरहरूकै अगाडि छ, केही छैन।
सबै सकिगयो।
सक्यो सर।
इन्सुरेन्स गरेको छ?
हजुर छ सर, इन्सुरेन्स छ सर।
इन्सुरेन्स गरेको छ?
खै पानी पुगेन।
2-3 बजीतिर आगो लाग्यो। 2-3 बजीतिर आगो लाग्यो।
के भएर लाग्यो?
यो सर्ट भएर,
के सर्ट भयो?
बिजुली सर्ट भएर अथवा बिजुली सर्ट भएर आगो लागेको छ।
अनि दमकललाई बोलाइएन के?
दमकल आउनलाई लमसम 1-1.5 घन्टा टाइम लाग्यो।
यत्रो बेर भइसक्यो त आगो, धेरै बेर भयो त आगो नआउने।
हजुर, बोलाउँदा बोलाउँदै धेरै टाइम लाग्यो आउनु।
कति क्षति भयो होला?
हजुर,
क्षति कति भयो?
क्षति 3 भन्दा माथि छ।
3 करोड?
3 भन्दा माथि, भित्र सामान सबै जलेर नष्ट भइसक्यो सबै 3 करोडभन्दा माथि।
3 करोड कि के? धागो थियो यहाँ
धागो न्युजिल्यान्ड उल भन्छ, न्युजिल्यान्ड
अब यो 3 करोडको त यो बाहिरबाट ल्याएको माल, मारवाडीबाट ल्याएको चाहिँ त्यो हामीलाई थाहा छैन, उहाँहरूलाई नै सोध्नुपर्छ कतिको पर्ने हो अघि।
बाहिरबाट ल्याएको त कति छ कति छैन।
अब त्यो मारवाडीहरूले ल्याएको छ नि त यहाँ सामान, त्यसको त हामीले त यहाँ हिसाबै गरेको छैन, हाम्रोमा त त्यति हो।
हाम्रो मात्रै 3 करोडभन्दा बढी भयो।
भनेपछि मोटामोटी कति होला त अब?
अब त्यो मारवाडीलाई नै सोध्नुपर्छ सर, हामीले हेरेको छैनौँ त, हेर्नुपर्छ। अब 30-35 लाखको होला मारवाडीहरू,
4 करोड छ,
उहाँहरूले धागो बनाउनु ल्याएको।